100 ज्वरो आएपछि र त्यसलाई लहरे खोकी जस्तो लागेको छ भने शङ्कास्पद भयो हैन, सास लिनमा कठिनाइ छ भने झन् शङ्का, त्यस्तो मान्छेलाई सेल्फ आइसोलेसन, त्यसलाई हामीले समुदायकै मार्फतबाट, समुदायकै विधि विधान र चाहिने स्रोतबाट त्यसलाई हामीले रोक्न सक्छौँ। म त के सरकारसँग बिन्ती गर्छु भने हाम्रो हेल्थ पोस्टहरू छ, जिल्ला अस्पताल पनि छ, हेल्थ सेन्टरहरू छ, जहाँ जहाँ हेल्थ इन्स्टिट्युसनहरू छन् एउटा खटाउनुहोस् त्यहाँ यो कोभिडको बारेमा सहायता डेस्क भनेर कि 3 फिटको डिस्टेन्सबाट कुरा गरौँ, सबैलाई नमस्कार गरौँ, यो बानी बसाल्नु पर्यो। यो अभिवादन गर्ने नयाँ चलन आएको छ क्या आजकल, अँगालो मार्ने, के के गर्ने, हात मिलाउने, त्यो अहिले कोरोनाले दिँदैन त्यो गर्नलाई। लकडाउन गर्नुपर्ने अवस्था छैन र आउनु पनि नदिउँ। यदि हामीले यसलाई प्रिभेन्ट गऱ्यौँ भने आउँदैन पनि है। तर हामी तयारी चाहिँ हुनुपर्छ। जुन कुरा हामीले भनिराखेका छौँ नि, कोरोना छैन, कोरोना छैन नेपालमा भनेर, हामीले के भन्नुपर्छ भने हामीलाई जानकारी छैन भन्नुपर्छ। जुन किसिमको खोज पडताल हुन्छ नि एउटा केस भए पनि, किनकि त्यो एउटा केस भए पनि अहिलेको हाम्रो गतिविधि हेर्दाखेरि जस्तै भनौँ अमेरिकाको वासिङटन स्टेटमा एउटा केस भएर मऱ्यो है, त उनीहरूले अनुसन्धान गरेर के देखायो भने उसलाई 17.5 दिन लाग्यो सङ्क्रमित हुनु र मृत्यु हुनुमा 17.5 दिन। त्यो 17.5 दिनहरूमा 800 जना व्यक्तिहरू सङ्क्रमित भइसकेका छन् है। र उनीहरूलाई त्यस्तो हुने बित्तिकै निकै खोज पडताल त्यहाँ हुन्छ। अब नेपालमा भन्नुहोस् त हाम्रो स्थिति बडा कमजोर छ खोज पडतालको है। अब यसलाई भन्छ सर्भिलेन्स भनिन्छ, एक्टिभ सर्भिलेन्स, सक्रिय सर्भिलेन्स। अब त्यो अस्ति जति भइराखेको छ, अब हाम्रो देशमा एउटा मात्रै छ ल्याब, त्यो पनि एउटा शुक्रराजमा छ होइन, देशभरि नै यसलाई टेस्ट गर्न सक्ने। अब त्यो पनि कहिले के सिद्धियो कहिले के सिद्धियो भनेर हाहाकार छ, जनशक्ति छैन। यस कारणले हाम्रो बडा कमजोर छ कि के हाम्रो सिमाना जोडिएको गाउँहरू छन्, चाइनासँग जोडिएको छ, इन्डियासँग जोडिएको छ, त्यहाँ गाउँका मान्छेहरूमा भयो कि भएन हामीलाई थाहा छ त? हामीलाई त्यो सत्य बोल्दाखेरि त हामीलाई थाहा छैन नि। हामी खालि काठमाडौँमा एक दुईवटा मान्छेले मलाई भयो भनेर सिम्टोमेटिक आफै सेल्फ रिपोर्टिङ गरेर आएपछि त्यसपछि हामीले उनीहरूलाई हेर्छौँ होइन। त्यो हेरेपछि भयो नभएको ख गरिन्छ, त्यसपछि जे गर्नुपर्ने प्रक्रिया त्यो। मेरो भनाइ के त भने हामीसँग यति सीमित साधन छ त्यो पाटोमा कि जति गरिरहेछ सरकारले ठिकै गरिरहेछ। अहिले एयरपोर्ट हाम्रो एउटै मात्रै इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँ चाहिँ मान्छेहरूलाई गएर स्क्रिनिङ गर्ने गरिरहेछ, तर त्यहाँ पनि त्यो राम्रोसँग स्क्रिनिङ गरिएको छैन भनेर खबरहरू प्रत्यक्ष हिजो भर्खर एउटा इशान भन्ने एउटा विद्यार्थी आउनुभएको रहेछ अमेरिकाबाट, उसले हालेको छ, he was not happy होइन। र जुन गर्ने प्रक्रियाहरू हामीले साह्रो गरेका छौँ त्यो पनि त्यसलाई पनि राम्रोसँग गऱ्यौँ भने त राम्रो हुन्छ नि, त हाम्रो कमजोरी छ त्यसमा। यस कारणले यो प्रश्न चाहिँ नि छैन भनेर कानमा तेल हालेर बस्ने बेला होइन, तर हामीले के गर्न सक्छौँ, यस्तो हुँदाहुँदै पनि के गर्न सक्छौँ भनेर हामीले सक्रिय किसिमबाट हातेमालो सबैजनासँग, खालि क्रिटिसाइज गरेर मात्रै होइन, गभर्मेन्टले जे गरिरहेछ मेरो विचारमा त्यो ठिकै गरिरहेछ, पर अब उसको शक्ति नै छैन, हाम्रो पहिलेदेखि नै विचार गर्नुपर्ने हो। भयभरको जनस्वास्थ्य कार्यालय भत्किएका छन्, अनि कहाँबाट जनस्वास्थ्य सेवा कसरी राम्रो हुन्छ है। सुस्तमा छ हाम्रो जनस्वास्थ्यको जुन सिस्टम छ त्यो एकदम सुस्त अवस्थामा भएको छ अहिले। अब यो अवस्थामा भनेको के त भने अब जे जे भयो त्यो आफ्नै ठाउँमा छ है, हुनु नपर्ने कुराहरू भए। तर एउटा कुरा करेक्सन गर्दाखेरि चाहिँ त्यो 175 जना र क्रु मेम्बर्सहरूलाई क्वारेन्टाइन गरेपछि दुईचोटि टेस्ट गरिएको छ 14-14 दिनको बिचमा। त्यो चाहिँ नि हाम्रो डाइरेक्टरले, एपिडेमियोलोजीको डाइरेक्टरले पनि भन्नुभएको छ र उनीहरूलाई फलोअप गरिरहनु भएको छ। उनीहरूमा अहिलेसम्म त्यस्तो देखिएको छैन, त्यसमा चाहिँ नि हामी निश्चिन्त भएर बसौँ। अब जो भाग्यो भन्ने कुरा छ यो कतिको के हो त्यो चाहिँ नि उहाँहरूलाई पनि थाहा होला। तर यस्तो बेलामा पनि हामीले के गर्न सक्छौँ भने प्रिभेन्टिभ पब्लिक हेल्थ कामहरू गर्नु पर्यो कि जो कुरा हामीलाई थाहा छ होइन।
के के थाहा छ त हामीलाई? हामीलाई के के थाहा छ भने यो असाध्यै एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ होइन, र यो एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा, चारवटाबाट आठवटा, यस्तो एक्सपोनेन्सियली किसिमबाट बढ्दै जान्छ कि सङ्क्रामक। र एउटालाई भयो भने पनि अहिले तपाईँलाई मैले 800 जनालाई लाग्न सक्छ है। हो, त्यसमा हामीले रोक्न सक्छौँ, हाम्रो क्षमता छ, नेपालको क्षमता छ। किन क्षमता छ भनेदेखि म तपाईँलाई भन्दैछु, हामीले स्मल पक्स धेरै वर्ष पहिले हामीले उन्मूलन गऱ्यौँ होइन, 1977मा। 2014 सालमा आएर हामीले फेरि पोलियोलाई पनि शून्य छ भनेर घोषित गरिसक्यौँ। यस्ता कुराहरू धेरै छन्। मलेरिया हामीले एकदम कन्ट्रोल उसमा राखेका छौँ। गर्न नसक्ने होइन, हामी गर्न सक्छौँ, तर के भने पब्लिक हेल्थ एप्रोच चाहियो यसलाई, जनस्वास्थ्य किसिमबाट जानु पर्यो। त्यो भने के हो त? त्यो के हो त भने हामीसँग साधन छ। हेर्नुहोस्, अस्ति भर्खर मैले हामीसँग विद्यार्थीहरू छन्, थुप्रै विद्यार्थी, म अहिले विद्यार्थीसँग काम गरिरहेको छु हृदय रोग बारेमा। अनि विद्यार्थीहरू यति सक्रिय हुन्छन्, अहिले उनीहरूलाई लाखौँ लाखौँमा छन् हाम्रो विद्यार्थीहरूलाई, र उनीहरूलाई र फिमेल कम्युनिटी हेल्थ भलन्टियर्सहरू छन् गाउँ गाउँमा, आमा समूह छन् होइन, युथ क्लब छ, जेसी छ, नाना विभिन्न प्रकारको चाहिँ नि यो सिभिल सोसाइटी अहिले काठमाडौँमा छरिया छैन, गाउँ गाउँमा छन्। तिनीहरूलाई हामीले सिम्पल एउटा किसिमको हेल्थ एजुकेसन मैले फेसबुकमा राखिरहेको छु। त्यसको 7-8वटा कुरा छ है। एक त हामी नलागेकै मान्छेहरू पनि छ भने पनि, किनकि हामीलाई थाहा छैन कसलाई छ कसलाई छैन भनेर होइन, कि 3 फिटको डिस्टेन्सबाट कुरा गरौँ, सबैलाई नमस्कार गरौँ, यो बानी बसाल्नु पर्यो। यो अभिवादन गर्ने नयाँ चलन आएको छ क्या आजकल, अँगालो मार्ने, के के गर्ने, हात मिलाउने, त्यो अहिले कोरोनाले दिँदैन त्यो गर्नलाई। नमस्कार, आफूले हात चाहिँ नि धोइरहनुपर्छ 20 सेकेन्डसम्म। अब तपाईँ टेलिभिजनमा हुनुहुन्छ, यस कारणले म सानो आफूले जाने कुरा भन्न चाहन्छु। 20 सेकेन्डसम्म साबुनले फिज आउने गरेर यसरी यसरी 10वटा किसिम छ यसको है, यसो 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 यसो, अनि यहाँ पनि, अनि नङमा पनि, यसरी गरेर तपाईँ 20 सेकेन्ड हामीले हात धुन पर्छ। र जतिचोटि तपाईँले सक्नुहुन्छ दिनको त्यति गर्नुहोस् है। अब सेनिटाइजर छ भने त्यसले गरे पनि हुन्छ। सबभन्दा ठुलो कुरा के त भनेदेखि अब खोक्दाखेरि जस्तै मलाई खोकी आयो अरे, तर मलाई कोरोना लागेको छैन, तैपनि मैले यसरी गर्नुपर्छ, किनकि कोरोना भनेको त्यो भाइरस थुकबाट निस्किन्छ। र 3 फिट किन भने भनेदेखि त्यो 3 फिटको दूरत्वसम्म मात्रै त्यो जान सक्छ, त्यहाँबाट खस्छ है। यस कारणले तपाईँ कोरोना भएकै मान्छेको अगाडि खोकिरहेको छ भने पनि तपाईँ बच्न सक्नुहुन्छ यदि 3 फिटको डिस्टेन्स राखेर गर्नुभयो भने। अब यी कुरा त हामीले सबैलाई सिकाउन सक्दैनौँ र सक्छौँ है। यो म्यासिभ क्याम्पेनमा जानु पर्यो। अब कसैलाई लाग्यो अरे, कसैलाई जान्ने तरिका के त भन्दाखेरि एउटा ज्वरो नाप्ने पनि डिग्री त हाम्रो गाउँ गाउँमा होला। 100 ज्वरो आएपछि र त्यसलाई लहरे खोकी जस्तो लागेको छ भने शङ्कास्पद भयो होइन, सास लिनमा कठिनाइ छ भने झन् शङ्का, त्यस्तो मान्छेलाई सेल्फ आइसोलेसन, त्यो क्वारेन्टाइन भनेर ठुल्ठुलो हस्पिटल बनाएर यो पर्दैन। किनकि चाइनाले गर्यो त्यो बेला थाहा थिएन नि उनीहरूलाई पनि कति दिनपछि थाहा भयो होइन। सेल्फ आइसोलेसन घरमै हामीहरूको त संस्कारै छ नि होइन, किनभनेदेखि के भन्छ नि छाउपाडी गर्ने त संस्कारै छ नि, त्यस्तै हो। यसलाई आइसोलेसन गरिदिनु पर्यो। त छाउपाडीलाई जस्तै त्यस्तो जथाभावी घरमा राख्ने होइन, आफ्नै कोठामा राखेर आइसोलेसन गर्न सकिन्छ होइन। अब हेर्नु पर्यो, अनि त्यो आइसोलेसनमा राखेर मात्र यी सबै गर्ने विधिहरू त हामीलाई थाहा छ। यो कसले गर्ने त? कसले गर्ने भने हाम्रो गाउँ गाउँमै महिला सामुदायिक महिला स्वास्थ्य कार्यकर्ताहरू छन् होइन, हेल्थ पोस्ट पनि छ, डिग्री पनि होला त्यहाँ, अनि लाखौँ लाखौँ विद्यार्थीहरूलाई मोबिलाइज गर्न सकिन्छ, आमा समूहहरू छ होइन। र कसरी गर्ने त? अब 3 फिटको दूरीबाट पनि बस्नु भनेको छ, फेरि यो आमसभा गर्ने, आमसभा गर्नु पर्दैन। आजकल 96%को हाउस होल्ड गरेर मैले भर्खर पढेँ नेपाली टाइम्समा, उहाँहरूको सर्वे गर्नुभएको रहेछ। हाम्रो हाउस होल्डको 96%को घरमा टेलिफोन छ, मोबाइल छ। त्यो है हामीले त्यसैबाट कति कुरा गर्न सक्छौँ नि होइन र। एजुकेसन गर्न सकिन्छ, म्यासिभ एजुकेसन।
अब यसलाई के गर्नुपर्छ भने देशव्यापी रूपमा जानुपर्छ। त्यही हो, खालि एउटा संस्थाले गरेर मात्रै हुँदैन। गभर्मेन्टले कति गर्न सक्छ र होइन, गभर्मेन्टको त लिमिटेड छ, तर अरू एनजिओहरू छ भने हामी सिभिल सोसाइटीहरू हो, त्यसले चाहिँ नि हामीले एउटा जमर्को गऱ्यौँ भने यसलाई प्रिभेन्टिभ आस्पेक्टमा हामी किनकि यो के गरी आगो सल्क्यो भने अब भोलि एउटाले देख्यो मैले तपाईँलाई भने 800 जनाको हुनसक्छ होइन, भयो भने त नेपालले धान्न सक्छ? गाह्रो पऱ्यो नि, सक्दैन के। अनि के गर्ने, डिजास्टर हुन्छ। अब जस्तो अस्ट्रेलिया जस्तो देशमा आगो लाग्दाखेरि निभाउन सके, त्यस्तै हो हामी कहाँ पनि त्यो आगोको राको जस्तै भएर आउन सक्छ। त्यस कारणले हामीले प्रिभेन्टिभ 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 है, अनि टेस्ट टेस्ट टेस्ट। मैले चाहिँ नि स्वास्थ्य मन्त्रालयहरूलाई के भन्छु भने ए बाबा जति सक्नुहुन्छ गर्नुहोस्, शङ्कामा सबै मान्छेलाई गर्नुहोस्, शङ्का छोएको मान्छेहरूलाई। तर उनीहरूसँग साधन छैन भने अब सरकारले माग्नु पर्यो नि सहायता। चिन हाम्रो यत्रो ठुलो साथी छ, नजिक छ, चिनसँग यति ठुलो नलेज छ अहिले, तिनीहरूको सहायता लिनु पर्यो नि। ऱ्यापिड स्क्रिनिङ टेस्ट त्यहाँ छ, ऱ्यापिड स्क्रिनिङ दुई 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 छिटछिटै गर्ने, त्यो हामीले तालिम दिन सक्छौँ इत्यादि। यस कारण पब्लिक हेल्थ एप्रोच चाहिने अहिले। र म खास गरेर सिभिल सोसाइटीको सबै साथीहरूलाई आग्रह गर्छु, म पनि आफैलाई पनि, कि हामीले अहिले क्रिटिसाइज गर्ने बेला होइन, हामीले जे जति गर्न सक्छौँ यो भएको नलेजलाई कसरी गाउँघरमा दैलो दैलोमा पुर्याउने, हाम्रो अहिलेको बनेको अहिलेको आजको प्रायोरिटी भनेको त्यो हो। विश्व स्वास्थ्य सङ्घले नेपाललाई रातो लगाएको छ, यो रिस्क छ भनेर। अर्को एउटा छ तपाईँको एउटा लिङ्क छ अहिले, वर्ल्ड लो मोनिटर भन्ने एउटा लिङ्क छ। त्यसले के गर्छ भने दिनका दिन कुन कुन देशमा सब 163वटा देशहरूको त्यसले जाँचेर बसिरहेको छ कहाँ कहाँ के छ। हामीलाई नेपाललाई पशुपतिनाथको कृपाले हरियो लगाएको छ, किनकि एउटा मात्रै आयो त्यो पनि निको भएर जिरो छ हामी कहाँ। यसका त्यो तथ्याङ्क कसले दियो? हामीले दिएको, उसले सरकारले दिएको तथ्याङ्कलाई हाल्नै पर्छ उसले होइन। यसका हरियो छ। मैले अघि भनेँ नि तपाईँलाई, यो थाहा नपाउँदैमा छैन भनेर कानमा तेल हालेर बस्ने बेला होइन यो। हामी कहाँ छ, हामीलाई थाहा छैन, कति छ हामीलाई त्यो पनि थाहा छैन। यस कारणले किनकि नेपाल भनेको खालि काठमाडौँ मात्रै होइन, होइन र जाने बुझेका मान्छेहरूले आएर मलाई लाग्यो होला हेर्नुहोस् भन्ने मात्रै होइन। एउटा टेस्ट गर्नलाई 4000 रुपियाँ लाग्छ, कतिजनासँग त्यो पनि छैन होला। यसै कारणले यसलाई चाहिँ नि एकदम हामीले चाहिँ नि प्रिभेन्टिभ मेजर लिनु पर्यो अहिलेको हकमा। यो चाहिँ नि विश्व स्वास्थ्य सङ्घले हामीलाई तथ्याङ्कीय आधारमा एउटा चाहिँ नि टेक्निकल आधारमा रातो राखेको हो कि। त्यो भन्दैमा छ भनेर आत्तिनु पनि भएन, रातो भयो अब हामी के गर्ने भनेर आत्तिने बेला पनि होइन यो। यसमा आत्तिने होइन, एउटा विचार गरेर राम्रो हाम्रो हिस्ट्रीमा के छ, नेपालको पब्लिक हेल्थको रेकर्ड, ट्र्याक रेकर्ड असाध्यै राम्रो छ। तर बिचमा के भयो त भनेदेखि अब जनस्वास्थ्य कार्यालयहरू भने अहिले हरेक जनस्वास्थ्यमा यो कोरोना टेस्ट गर्ने प्रविधि र जनशक्ति र क्षमता हुनु पर्यो कि। अहिले त हाम्रो त्यस्तो टेक्निकल क्षमता जिल्ला जनस्वास्थ्यको जुन जिल्ला जनस्वास्थ्य स्थापना गर्दाखेरि मैले नै गरे हो। हामीले कति त्यो जनस्वास्थ्य जिल्ला जनस्वास्थ्यबाट गाउँ गाउँमा पुग्यौँ। अब फिमेल FCHB भनिन्छ नि, त्यो पनि हामीले त्यहीँबाट क्रिएट गरे हो, आमा समूहसँग सल्लाह गरेर वडा वडामा छन्, त्यो पनि लाखौँ अहिले हजारौँमा छन् तिनीहरू। के ती साधन होइनन्, के ती जनशक्ति होइनन्, के तिनलाई हामीले मोबिलाइज गर्न सक्दैनौँ? अहिले पनि सक्छौँ नि, होइन र? हो, त्यसलाई भन्छ जनस्वास्थ्य। जनस्वास्थ्य भनेको फेरि कोरोना भनेको समुदायबाट सर्छ कि तपाईँको, त्यसलाई हामीले समुदायकै मार्फतबाट, समुदायकै विधि विधान र चाहिने स्रोतबाट त्यसलाई हामीले रोक्न सक्छौँ। एउटा कुरा के हुन्छ भने अब नेपालको हाम्रो जनस्वास्थ्य जुन अहिले नयाँ डाइरेक्टर आउनु भएको छ र उहाँको भाइरोलोजिस्ट हो कि, उहाँको राम्रो ट्र्याक रेकर्ड छ। र हामीहरूलाई म के बिन्ती गर्न चाहन्छु भने मेडिकल सोसाइटीले दिएको जुन रिपोर्टहरू छ, जुन चाहिँ रिजल्ट्सहरू छ, त्यसलाई चाहिँ नि शङ्का नगर्नुहोस् है।
त्यसलाई पनि शङ्का गर्न थाल्यो भने त कसलाई कसलाई शङ्का गर्ने? अब उनले कुनै पनि डाक्टरले कुनै पनि टेस्ट गर्ने त्यो ल्याबको मान्छेले त्यो कोरोना भाइरस भएकोलाई छैन भन्न चाहिँ सक्दैन। उसको धर्म होइन के त्यो, उसले पढेको धर्म, उसले गरेको त्यो धर्म नेपालमा छ अझ पनि है। त्यस कारण त्यो चाहिँ नि होइन, त्यो चाहिँ नि खालि अफवाह हो। मेरो नाति चाहिँ नि हार्वर्डमा पढ्छ, उसको विश्वविद्यालय नै लकडाउन भइसक्यो है। अब मेरो नातिनीको कलेज पनि लकडाउन छ बेलायतमा। अब हिजो इशान भन्ने एउटा आउनुभएको रहेछ न्युयोर्कको, उसको पनि लकडाउन भएर सबै डर्मेट्रिजहरू लकडाउन भएर सबै त्यो अवस्था त नेपालमा छैन अहिले, लकडाउन गर्नुपर्ने अवस्था छैन र आउनु पनि नदिउँ। यदि हामीले यसलाई प्रिभेन्ट गऱ्यौँ भने आउँदैन पनि है। तर हामी तयारी चाहिँ नि हुनुपर्छ। तयारी चाहिँ नि अहिले छैन भनेर अरूको मात्रै समस्या यो हाम्रो समस्या होइन भन्ने त्यो चाहिँ नि गर्नु हुँदैन। असाध्यै सिरियसली लिनुपर्छ। एकचोटि यो फैलियो भने हाम्रो प्रिपेयर्डनेस छैन के, हामी कमजोरी छौँ हामी त्यसमा। तर हामी कहाँ बलियो छौँ भने हाम्रो सामुदायिक स्वास्थ्यहरूमा हामी बलियो छौँ। हामीले त्यहाँ कल्चर राखेको छौँ। 50-60 वर्ष भइसक्यो गाउँका मान्छेहरूलाई त्यही गाउँकै मान्छेले सिकाएको विभिन्न विभिन्न भनौँ maternal mortality, child mortality, MDG हामीले घटायौँ होइन, एमडिजीको लक्ष्य हासिल गऱ्यौँ। त्यो अत्यन्त गाह्रो थियो नि, कसरी भयो? र हामीले फिमेल कम्युनिटी हेल्थ भलन्टियर्सलाई यतिसम्म सिकाउन सक्षम भएका थियौँ कि उनीहरूले निमोनिया केटाकेटी लाग्यो भने डायग्नोसिस गर्ने र ट्रिटमेन्ट पनि दिन सक्ने अवस्था थियो। अब अहिले गएर त फिमेल कम्युनिटी हेल्थ भलन्टियर्स के अवस्था छ मलाई थाहा छैन, तैपनि स्रोत चाहिँ छ, तिनीहरू साधन चाहिँ नै हुन्। इटली र साउथ कोरिया कम्पेयर गरौँ है। साउथ कोरियामा पनि देखियो, त्यहाँ पनि महामारी फैल्यो, इटलीमा पनि महामारी फैलिरहेछ। साउथ कोरियाले के गर्यो त भने उनीहरूले एउटा केस देख्ने बित्तिकै एकदम एक्टिभ सर्भेलेन्स गर्यो कि खोज पडताल एकदम सक्रिय भएर। त्यस्तै कसलाई भेट्यो, कसलाई कहाँ गयो, कुन पसलमा गयो, कुन ठाउँमा गयो, नातादारू कतिलाई भेट्यो, सबैको टेस्ट गर्यो, सबैको एक्टिभ सर्भेलेन्स भन्छ। अनि त्यसलाई के के गर्नु पर्यो, पोजिटिभलाई आइसोलेसन के के गर्ने, क्रिटिकल केयर के के दिने हो दियो है। इटलीले के गर्यो त भने जसलाई सिम्टम लागेको छ तिनीहरूलाई मात्रै टेस्ट गर्यो। अब रिजल्ट के भएको छ हेर्नुहोस्। रिजल्ट के भएको छ भनेदेखि जब अहिले हामीले के भनिरहेको छ भने सबभन्दा जोखिम को हो भनेर अहिले बुढाबुढीहरू 60 वर्ष नागेका त्यसभन्दा माथिकालाई भन्छ, केटाकेटीलाई लाग्दैन भन्ने गलत। किनभनेदेखि साउथ कोरियाले के देखायो भनेदेखि उनीहरूले त्यो एक्टिभ सर्भेलेन्सबाट गर्दाखेरि 10देखि 19 वर्षको केटाकेटीमा 5% छ, 19देखि 20देखि 29 वर्षको युथहरूमा चाहिँ नि 29% सबभन्दा हाइएस्ट छ त्यहाँ साउथ कोरियाको। बुढाबुढीहरूमा केटाकेटीको जस्तै 5%, 3%, 80 वर्षको 3% मात्रै छ। इटलीको जस्तो अपोजिट छ है। यसको माने के त, त्यहाँ चाहिँ नि साउथ कोरियाले एकदम राम्रो एक्टिभ सर्भिलेन्स गरेर पब्लिक हेल्थ एक्टिभ सुरुदेखि नै उसले सिरियसली लिएर काम गर्यो है। त्यसको रिजल्ट त्यो हुन्छ। हामी कहाँ त्यो हुन सकेको छैन। यसै कारणले हामीले के भन्नुपर्छ, त्यो पनि पब्लिक हेल्थ एप्रोचै हो। तर हामीसँग ल्याबको कमी, जनशक्तिको कमी, के के को कमी भएर तर हामीले अहिले तैपनि के गर्न सक्छौँ भनेदेखि प्रिभेन्टिभ, एक अर्काबाट सर्न नदिने है। अब अहिले सामाजिक सोसल चाइनाले के गर्यो, क्वारेन्टाइन गर्यो, सोसल डिस्टेन्सिङ गर्यो, क्रिटिकल ट्रिटमेन्ट दियो होइन, यी कुराहरू नै गरे। हाम्रो सोसल डिस्टेन्सिङ र यो चाहिँ नि सामाजिक जुन जमघट हुन्छ नि त्यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ। आज भर्खर मैले कसले पनि लेखेर पठाउनु भएको थियो ट्विटरमा देखेको, झापामा बाकायदा चाहिँ नि एकदम धुमधाम चाहिँ नि क्रियाकलापहरू भइरहेछ, के धर्मको होइन, केही होला पुराण भयो होला, केही भयो होला त्यस्तै। त त्यसलाई चाहिँ नि हामीले, उहाँले त के भन्नुभएको छ भने रोकथामै स्टेटले यसलाई जबरजस्ती रोकथाम गर्नुपर्छ भनेर सजेस्ट गरेको छ। स्टेटले रोकथाम गर्ने भन्दा पनि, पुलिस पठाएर रोकथाम गर्नुभन्दा पनि जनचेतना जगाउनु पर्यो कि तपाईँले यो गर्दाखेरि धर्मको सट्टा धर्मको फल आउँदैन कि कतिजनालाई दिन सक्नुहुन्छ, रोग दिन सक्नुहुन्छ, कोरोनाको मृत्यु दिन सक्नुहुन्छ। त्यस कारण यस्ता यस्ता कुराहरू अब मलाई त भन्न आउँदैन कसरी भन्ने, धर्मको बारेमा धार्मिक कुरा मान्छेहरूलाई सम्झाउनु पर्यो कि यसबाट धर्म भनेको अहिले तपाईँहरूले ध्यान गर्नुहोस् या देउताको नाम लिनुहोस्, जे जे गर्नुपर्छ प्रार्थना गर्नुहोस् होइन, कन्ट्रीको लागि घर घरमा बसेर ठुल्ठुलो आवाजले प्रार्थना गर्नुहोस्, त्यो अर्कै कुरा हो। तर यसरी भोजभाज गरेर त्यो गरेर चाहिँ किनकि सम्पर्कमा आइन्छ कि धेरै नजिक सम्पर्क कसैलाई लागेको छ भने सरिहाल्यो नि हो। त्यसमा त्यो पनि एउटा ठुलो कुरा हो। त्यो नाका नाकामा मात्रै गएर हिजो भर्खर त्यो ईशान भन्ने एउटा स्टुडेन्ट आउनुभएको रहेछ, अनि दोहाबाट प्लेन चलेको रहेछ। उसले आफ्नो अनुभव लेखाएको छ कि के भयो भनेर, किन उसको लकडाउन भएछ, डर्मेट्री पढ्न गएको मान्छे रहेछ, यो काठमाडौँमा हुनुहुन्छ, उसको जिजुबा जिजुमाहरू पनि रहेछन्, बुढाबुढीको लागि तर्सिरहेछ। र उसले के लेखाएको छ भनेदेखि त्यहाँ एयरपोर्टमा हाम्रो त भइरहेछ, तर एउटा मान्छेले कागजमा सेल्फ डिक्लेयर गर्नुपर्छ है, मलाई के भएको छैन, म कहाँबाट आएको, के के सोधेको छ क्यारे। अब त्यो फर्म छैन मसँग त बिर्सेछु, भरेर बिर्सेछु भनेर ल जाऊ जाऊ भनेर पठाइदियो। अब त्यही नै गल्ती भयो नि, सायद त्यसैमा कोरोना छ कि, अब त गयो, अब कहाँ कहाँ कसलाई भेट्ने हो होइन। यस कारणले नाका नाकामा हामीले गरेको यो राम्रो हो, तर जुन विधिबाट हुनुपर्छ त्यो विधिलाई चाहिँ नि हामीले फलो गर्नु पर्यो। सरकारले चाहिँ नि हेर्नुपर्ने कुरा त्यो हो, अनि त्यो गर्नुपर्ने किसिमबाट भएको छ कि छैन होइन, छैन भने किन भएन, त्यसलाई करेक्टिभ मेजर्स लिनु पर्यो। त्यही हो। अब त्यो गएर कता कहाँ गाउँ गाउँमा जान्छ, कहाँ कहाँ गएर उसको नातादारहरू हुन्छ, कुवेतको मान्छेहरू काम गर्न गएको उनीहरू आए आफ्नो कहाँ कहाँ जिल्ला जिल्लामा होला होइन, हामीलाई नलेज छैन। 96%कोमा इन्टरनेट चलाउँछौँ हामीहरू होइन, मोबाइलमा पनि चाहियो नि। यस कारणले यो जनचेतना भनेको सानसानो क्लिपबाट, अनि त्यस्तो क्लिपहरू हामी सबै भयभरको एनजिओहरूले, भयभरको सिभिल सोसाइटीहरूले, मिडियाहरूले होइन, मिडियाहरूले आफूले मिडियाले त धेरै गर्न सक्छ नि यसमा होइन। अब सबैलाई क्रिटिसाइज गर्नुको सट्टा अहिले पोजिटिभ एक्सन लिनु पर्यो। आफूले के गर्न सकिन्छ, मैले के गर्न सक्छु, हात मिलाउने कि नमिलाउने, त्यतिबाट पनि ठुलो कुरा हुन्छ। 3 फिटमा बस्ने कि नबस्ने, छिनछिनमा हात धुने कि नधुने होइन। यो पूजापाठको चाहिँ नि र यो बिहा सम्मेलन इत्यादि हामीले अहिले रोक लाउने कि न, भलन्टरी गर्नु पर्यो नि आफैले। यो त उसको लागि होइन, मेरै लागि हो, किनकि त्यहाँ कोरोना भयो भने मलाई पनि हुन्छ, सर्छ नि त होइन, आफ्नै लागि हो यो भनेर त्यो मिडियाहरूबाट, इन्टरनेटहरूबाट, युट्युबहरू, क्लिपहरूबाट जति पनि गर्न सकिन्छ यो त एकदम। अनि हेल्प डेस्कहरू राख्नु पर्यो उता गाउँ गाउँमा, हेल्थ पोस्टमा। म त के सरकारसँग बिन्ती गर्छु भने हाम्रो हेल्थ पोस्टहरू छ, जिल्ला अस्पताल पनि छ, हेल्थ सेन्टरहरू छ, जहाँ जहाँ हेल्थ इन्स्टिट्युसनहरू छन् एउटा खटाउनुहोस् त्यहाँ यो कोभिडको बारेमा सहायता डेस्क भनेर सम्पर्क राख्ने एउटा नम्बर दिनुभएको छ। एउटा सरकारले एउटा अहिले एपिडेमियोलोजीको अस्ति डाइरेक्टरले भन्नुभएको थियो, मसँग नोटमा छ, एउटा चार डिजिटको नम्बर दिनुभएको छ।
1115।
हो, त्यो 4 डिजिटलाई बोलायो भने उनीहरूले सल्लाह दिन्छन्। हो, त्यस्तै 4 डिजिटको सहयोगहरू गाउँ गाउँमा जानु पर्यो होइन, अनि मात्रै कोरोना रोकिन्छ। क्यानाडामा खालि प्राइम मिनिस्टर ट्रुडोको वाइफलाई बेला जाँदाखेरि पोजिटिभ देखियो भन्यो होइन। अब उसले के गर्यो त भने प्राइम मिनिस्टर ट्रुडो आफै सेल्फ क्वारेन्टाइनमा गयो। हामीले त्यो इक्जाम्पलहरू लिनु पर्यो।